हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome to my another vlog. आज चाहिँ म तपाईहरुलाई जापानको टप 10 भित्र पर्ने मलभित्र जाँदैछु। त्यहाँनिर चाहिँ हामीले नुनदेखि सुनसम्म किन्न सकिन्छ, सबै सामानहरू सस्तो पाउँछ त्यहाँनिर। म चाहिँ लालापोर्ट भन्ने मलमा जाँदैछु। फाइनल्ली गाइज, म चाहिँ लालापोर्ट आइपुगेँ। अब म साइकल पार्क गर्छु। यो चाहिँ लालापोर्टको पार्किङ एरिया हो। हेर्नुहोस् पार्किङ एरिया कत्रो छ। अनि यो चाहिँ मल भइहाल्यो, यत्रो ठुलो छ हेर्नुहोस्। त्यहाँभित्र के के पाउँछ म सबै देखाउँछु तपाईँहरूलाई। यो 3 तलाको छ। हामीले चाहिँ लालापोर्टभित्र छिर्नुभन्दा अगाडि यस्तो सपिङ मलहरू, ठुल्ठुलो मलहरू हुन्छ नि, त्यहाँनिर छिर्नुभन्दा अगाडि हामीले आफ्नो टेम्परेचर नापेर छिर्नुपर्ने हुन्छ। जस्तो यहाँ हेर्नुहोस्, अल्कोहल। फाइनल्ली म भित्र आइपुगिसकेको छु। हेर्न सक्नुहुन्छ, यता परसम्म छ, यता पनि परसम्म छ, यता पनि छ। यो ground floor, second floor, third floor. यता एप्पल स्टोर छ, यता लुगाको छ, यता भित्रतिर रेस्टुरेन्टहरू छ। तपाईँहरूलाई आइफोन किन्न मन लाग्यो भने चाहिँ एप्पल स्टोरमा गएर किन्दा हुन्छ। एयु भयो, डोकोमो भयो, त्यस्तोमा किन्दाखेरि चाहिँ हामीलाई महँगो पर्न जान्छ, किनभने किस्तामा किन्नुपर्छ। क्यासमा किन्नु पर्यो भने तपाईँहरू एप्पल स्टोरमा आएर किन्न सक्नुहुन्छ, सस्तो पर्छ अरूतिर भन्दा। अब म सेकेन्ड फ्लोरमा जान्छु। हेर्नुहोस् कति सफा छ। लालापोर्टमा चाहिँ ब्रान्डेडदेखि लिएर सबै सामानहरू पाउन सक्नुहुन्छ, सस्तो पनि पाउँछ, ब्रान्डेडहरू सामानहरू पनि पाउँछ, सबै थोकहरू पाउँछ। सिस्टर डिजेल भयो, सेलहरू धेरै ठाउँमा सेलहरू लगाइरहेको हुन्छ, त्यही भएर सस्तो पर्न जान्छ। म चाहिँ आज यसो फुर्सदको बेला यसो मलतिर पनि जाउँ न, यसो घुम्नको लागि भनेर यसो निस्केको आज। ग्याप एचएम एप्पल काट्ने ठाउँहरू पनि हुन्छ, रेस्टुरेन्टहरू पनि सबै छ। सबै चाहिने सबै सामानहरू पाउँछ यो लालापोर्टमा चाहिँ, सस्तो पनि पाउँछ, सबै सामानहरू पनि पाउँछ। यहाँनिर जिमको सामानहरू पनि पाउँछ।
Give it to me like.
यसलाई मिलाउँदै रहेछ। सबै ब्रान्डको सामानहरू पाउँछ यहाँनिर। बनाना रिपब्लिक, ग्यास।
70% डिस्काउन्ट रहेछ यहाँ चाहिँ। लालापोर्टमा चाहिँ धेरै डिस्काउन्टहरू दिन्छ अरूतिर भन्दा पनि।
फर्स्ट फ्लोर पनि देखाइहालेँ मैले, सेकेन्ड फ्लोर पनि देखाएँ। अब म थर्ड फ्लोरमा जाँदैछु। अब सुरु सुरुमा यसरी भिडियो गरेर हिँड्दा पनि कस्तो बिल्ला बिल्ला लाग्ने रहेछ क्या, यस्तो मोबाइल यस्तो गरेर हिँड्दा। यहाँनिर चाहिँ केटाकेटीहरूको सामान पनि पाउँदो रहेछ माथि। बच्चा बच्चीहरूलाई यसो गुड्काउने सामानहरू पनि पाउँदो रहेछ। अब त सिङ्गल पऱ्यो, बच्चा बच्चीहरू पनि छैन, बुढी पनि छैन होइन। उनीहरूले यसो यहाँ लालापोर्ट आएर किन्दा हुने रहेछ। एयुको पनि छ। मोबाइलहरू किन्नु पऱ्यो भने चाहिँ क्यासमा किन्नु पऱ्यो भने चाहिँ अहिलेको तलको एप्पल स्टोरमा किन्दा हुन्छ। यहाँनिर चाहिँ महँगो पर्न जान्छ। यहाँनिर यो भित्र पनि सबै पाउँदो रहेछ। यो भित्रको पनि भित्र चाहिँ सेल पनि लागेको हुन्छ। निवारा भयो। यता सुजहरू छ, सुजहरू हेर्न सक्नुहुन्छ। सुजहरू चाहिँ लास्टै महँगो महँगो रहेछ यहाँनिर, सस्तो पनि पाउँछ अर्कोतिर। एउटा ठाउँमा महँगो पऱ्यो भने अर्को ठाउँमा पनि हेर्न सक्नुहुन्छ सस्तो। म चाहिँ अब यो दुईवटा भेस्ट किन्छु, एउटा एडिडासको, एउटा चाहिँ पुमाको। अब यो फिटिङ रुममा गएर चेक गर्छु कतिको हुँदो रहेछ। ठिक्क भयो मलाई यो चाहिँ एडिडासको चाहिँ। अब अर्को चेक गर्छु ल पुमाको। पुमाको भेस्ट पनि ठिक्क भएछ ल है त गाइज। अब यो भेस्ट चाहिँ कुन कुन देशमा बनेको रहेछ म देखाउँछु ल। यो पुमाको भेस्टलाई चाहिँ 1980 पर्दो रहेछ। यो चाहिँ कहाँ बनेको छ भनेपछि मेड इन बङ्गलादेश, बङ्गलादेशमा बनेको हेर्नुहोस्, जापानमा आएको छ। यो एडिडासको चाहिँ 3289 पर्दो रहेछ। यो चाहिँ कहाँ बनेको भने यो चाहिँ इन्डोनेसिया बनेको रहेछ। हेर्नुहोस् त, इन्डोनेसिया बनेको सामान यहाँ जापान आउँछ। यो लालापोर्टभित्र चाहिँ क्युबी हाउसभित्र कपाल काट्नु भयो भने धेरै सस्तो पर्छ, 1100 मात्रै पर्छ। मैले पनि काटिरहेको छु यहाँ आएर चाहिँ। कपाल काटेको भिडियो त मैले पहिला नै पनि पठाएको छु, हेर्न सक्नुहुन्छ। 1100। चाहिँ केटाकेटीलाई हाल्ने हो। डाइसो, यो डाइसोभित्र झन् धेरै सामानहरू सस्तो पाउँछ। यस्तो केटाकेटीले खेलाउने गुडियाहरू भयो, यस्तो सानो सानो पर्सहरू भयो, सबै सस्तोमा पाउँछ, धेरै सस्तोमा पाउँछ। लाला किचन, यहाँ माथि पनि किचन रहेछ, सब केटाकेटीहरूले खेल्ने हो।
सफा गरिरहेको छन् मान्छेहरूले, त्यही भएर यस्तो सफा छ। यहाँभित्रहरू सबै धेरै कुराहरू खेल्ने ठाउँहरू रहेछ केटाकेटीहरूले। यहाँनिर चाहिँ हाम्रो नेपालमा बिहेमा बजाउँछ नि पञ्चे बाजाहरू, पञ्चे बाजाहरू पनि पाउँदो रहेछ है गाइजहरू। आम्मा कति महँगो क्या फेरि, आम्मा लास्ट महँगो रहेछ, सुन्के है क्या हो। सानसानो गिटारहरू, हार्मोनीहरू सबै पाउँदो रहेछ र लास्टै महँगो रहेछ यहाँ चाहिँ। अब कति कुराहरू महँगो हुन्छ, कति कुराहरू सस्तै हुन्छ होइन। तर यो लालापोट मलमा चाहिँ सबै पाउने रहेछ क्या। हेलो गाइजहरू, तपाईँहरू जापान आउनुहुँदैछ र जापानमा तपाईँहरू नयाँ हुनुहुन्छ भने केही सामान चाहियो भने लालापोटमा जानुहोला। देखिहाल्नुभयो कतिको भिड छ यो लालापोट। हाम्रो यो म बस्ने रुमदेखि उता भित्ता छेउतिर छ र पनि धेरै भित्र छ र पनि कस्तो भिड देखिहाल्नुभयो, कहाँ कहाँदेखि मान्छे आउनुहुन्छ। अनि यो लालापोट यहाँनिर छ भने अर्को फेरि डङ्की चाहिँ यहीँ नजिकै छ। यतिको डिस्टेन्स, 1 मिनटको डिस्टेन्समा छ र पनि कति धेरै चल्छ। अझै योभन्दा पनि धेरै सस्तो सस्तो मार्केटहरू छ भने कमेन्ट गर्नुहोला, नयाँ आउनेहरूलाई सजिलो हुन्छ। तपाईँ जापान आउनुहुँदैछ भने तपाईँलाई के बारेमा बुझ्न मन लागेको छ म त्यसको भिडियो बनाउँछु, कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला गाइजहरू। ल है त, see you in next video guys, have a nice day.